नमस्कार साथीहरू, मैले चाहिँ ढिँडो र तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। उसिनेको पिँडालु, पनिर, गान्ठे मुला, प्याज, टमाटर सबैलाई मसिनो गरी चप गरेको छु। को लागि आवश्यक खुर्सानी, बेसार, ढिके नुन, लसुनको पिस अनि फुटाउनको लागि जिरा, धनियाँ आदिको मिक्स तयार गरेको छु। पकाउन सजिलो होस् भनेर पिँडालुलाई उसिनेर म मसिनो गरी काटिसकेको छु। त्यस्तै गरी पनिर काटेको छु अनि गान्ठे मुला काटेको छु, प्याज, टमाटर सबैलाई राम्रोसँग धोएर मसिनो चप गरेर तयार गरिसकेको छु। कराई तातो भइसकेपछि तोरीको तेल प्रयोग गरेको छु। तपाईहरुले आफ्नो इच्छाअनुसार जुनसुकै तेल पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ जिरा मेथीको मिक्स फुराएँ अनि अब लसुनको पिसहरू, त्यसपछि प्याज हल्का रातो हुने गरेर भुट्ने। लसुन र प्याज रातो भइसकेपछि म यसमा अब पनिर राख्छु। हजुरको इच्छा अनुसार फ्राई गरेर पनि राख्न सक्नुहुन्छ, तर मैले चाहिँ फ्राई नगरिकन पनि राखेँ है त। पनिर हल्का फ्राई भइसकेपछि मैले चाहिँ मुलाको चानालाई त्यसमा राखिदिएँ। अब यसमा चाहिँ मैले बेसार राखेर चलाउन सुरु गरेँ। बेसार राखिसकेपछि अब टमाटर मैले राखिदिएँ। आवश्यकता अनुसार यसमा झोल राखेर मैले झोल चाहिँ बाक्लो हुनको लागि थोरै मकैको पिठो प्रयोग गरेँ। 10 मिनट जति बोइल भइसकेपछि तरकारी रेडी भयो। मैले यसलाई अर्को भाँडामा खन्याइसकेँ। तरकारी स्वादिष्ट बनेर तयार भइसकेको छ। अब हामी ढिँडोको लागि उमालिराखेको पानी त प्रयोग गर्छौँ। त्यसको साथसाथै यतापट्टि साग, थोरै साग पकाउनको लागि मैले खुर्सानी फुराएँ। आफ्नै बारीमा उत्पादन गरेको मिक्स सागलाई चाहिँ राम्रोसँग धोई पखाली गरेर मैले ओइराइसकेँ। यसलाई चाहिँ मैले ओल्टाइ पल्टाइ गरेर पकाउने क्रम जारी छ। केही बेर मात्रै पकाएको छु है। मैले चाहिँ साग धेरै पाक्दाखेरि त्यति राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। यतापट्टि ढिँडोको लागि मैले मकैको पिठो र त्यससँगै तिते फापरको पिठो पनि प्रयोग गरेको छु र यसलाई उल्टाइ पल्टाइ गरेर चलाउँदै चलाउँदै जाने। यसको लागि चाहिँ मिडियम फ्लेम चाहिँ हुनुपर्छ, नभए भने चाँडै डढ्ने सम्भावना हुन्छ। राम्रोसँग चाहिँ पिठोलाई चलाइएन भने डल्लो पर्छ अनि भित्रभित्रै काँचो हुने सम्भावना हुन्छ। त्यो भएको भएर राम्रोसँग उल्टाइ पल्टाइ चलाउँदै जाने र केही बेर चलाइसकेपछि एकछिनको लागि छोपिदिने। फेरि एकचोटि यसलाई मजाले मस्काउने, हामी चाहिँ यसलाई मस्काउने भन्छौँ, साथीहरूले चाहिँ के भन्नुहुन्छ है। हामी चाहिँ अनि पिठो यसलाई मस्काउन थाल्यौँ। केही बेर मजाले मस्काइसकेपछि सबै पिठोहरू पाकिसक्नुपर्छ अनि फेरि एकछिन यसलाई ओथाउनको लागि फेरि छोपिदिने। त्यतिखेरसम्म लो फ्लेम नै हुनुपर्छ है। आगोमा भएदेखि चाहिँ एकदमै राम्रोसँग पाक्न सजिलो हुन्थ्यो। अब ग्यासमा पनि काम चलाउ त गर्नै पर्यो नि होइन र। यत्तिको भइसकेपछि हाम्रो ढिँडो फेरि एकचोटि मस्काएपछि अब ढिँडो खानको लागि तयार भयो। ढिँडो सँगसँगै साग पनि अघि नै पाकिसकेको छ। वाउ, जाडोमा यसै पनि ढिँडो मगमग बास्ना आइसकेको, पाकेको बास्ना आइसकेको छ। अब खानको लागि तयार गरौँ। ढिँडोसँगै चटनी नभए त त्यसको स्वादै आउँदैन होइन र। त्यसको लागि टमाटर, त्यसको लागि आलस, टमाटर, धनियाँ, खुर्सानी सबै तयार गरिसकेँ मैले। नुन चाहिँ मैले ढिक्के नुन प्रयोग गरेको छु। हजुरहरूले आफ्नो स्वाद अनुसार नुन खुर्सानी प्रयोग गर्न सक्नुहुन्छ। यसलाई मैले मसिनो गरी पिसिसकेको छु। अब हाम्रो अचार तयार भयो।
चिसो चिसो मौसममा खानको लागि ढिँडो तयार भइसकेको छ। ढिँडो, घिउ, अचार, साग, मिक्स तरकारी। अब स्वादिष्ट खाना चाहिँ यसको स्वाद लिँदैछु। भिडियो हेरेर कस्तो लाग्यो लाइक तथा कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।